यस्तो खाना खुवाएन, यो फर्निचर दिएन, बाइक दिएन, दराज दिएन, त्यस्तो खालको यातना दिन गरिरहेको थियो। बाजा साजाको 1.5 लाख।
जबकि आज हामीले यस्तो विषयमा कुरा गरिराखेका छौँ, दाइजो चाहिँ दाइजो यो कानुनले स्वीकार्ने कुरा होइन के। तपाईँले एउटा छोरी चेली विवाह गरेर कसैलाई दिइराख्नु भएको छ, त्यो कुरा त यो त आपसी समझदारीमा हुने कुरा हो नि त, दाइजोको कुरै छैन यसमा।
हो, अरू त्यसमा
तैपनि तपाईँले दाइजो दिनुभयो, 14,72,000को सुन दिनुभएको रहेछ, अरू फर्निचरमा पनि त्यति नै खर्च गर्नुभएको होला। ज्वाइँ तपाईँले इन्जिनियर भनिराख्नु भएको छ, त्यो पृष्ठभूमिको मान्छेले 2 महिनाको गर्भ रहेको, पेटमा गर्भ रहेको चेलीलाई, आफ्नो श्रीमतीलाई दाइजोको कारणले हत्या गर्छ भने यो सामान्य कुरा भएन नि, यो त एकदमै अमानवीय हरकत देखियो।
अनि 25 लाख खर्च गरेर बिहे पनि गरिदिए।
तपाईँको छोरीको ससुराल पक्षतिर प्रहरीले अनुसन्धान गरेन, त्यो हत्यामा संलग्नता देखिएन प्रहरीले?
त्यो केही गरेन। हाम्रो नजिक भयो भने केही गरेको थिए। विवाहमा 16 तोला त सुन दिए, 16 सुन त्यस बेलामा 92,000को तोला थियो।
16 तोला सुन दिनुभयो, तोलाको 92,000 थियो, त्यसमा पनि उनीहरूले मन दुखाइ गर्यो।
हजुर, यो भयो मन दुखाए। 1.5 लाखमा त रथै गरेको थियो। हामीहरू धुमधामले आयोजना गरेको थियो, त्यो पनि पसन्द भएन।
भनेपछि धुमधामले आयोजना गर्नुभएको थियो विवाह।
के भयो भने इन्जिनियर भनेर बिहे भयो, इन्जिनियर छैन, त्यो बाउको सम्पत्तिमा खाने र उडाउने केटा हो
के बिहे गर्ने बेलामा इन्जिनियर भनेको थियो है, झुक्क्याएर बिहे गर्यो।
भनेको थियो। हो, झुक्की आएर बिहे गर्यो, बाउको सम्पत्तिले ड्रग्स खाने अनि सबै गर्ने त्यस्तो केटा फेला।
अनि उनको पढाइ चाहिँ कति थियो?
बिबिए सेकेन्ड इयर क्लियर थियो।
बिबिए सेकेन्ड इयर गरेको थियो है।
हजुर हजुर, पढेको पनि निकै थियो, पढेको पनि निकै थियो, उसको बानी बेहोरा पनि निकै थियो।
त्यति पढेको चेली पाउँदाखेरि पनि।
चोटपटक लागेको छ, हामी पनि हेरे। अनि त्यो अब के भनौँ, त्यहाँ रुन पनि सक्दैन थिए। त्यो उनीहरूलाई सोधपुछ गर्दाखेरि छरछिमेकीलाई अनि भन्छ तिनीहरूको झगडा राति नै भइरहेको थियो, अनि रातिमा अब के भयो के भयो हामीहरूलाई थाहा छैन।
नमस्कार हजुरलाई।
नमस्कार,
तपाईँको छोरीको हत्या भएको भनेर तपाईँ काठमाडौँको माइती घरमा न्यायको माग गर्दै आन्दोलन गरिराख्नु भएको छ, के भएको थियो घटना?
त्यो मेरो नाम विनोद प्रसाद शाह हो, आरती शाहको बुबा। यो जनकपुर धनुषा जिल्ला थापा चोक भन्ने 9 नम्बर वार्डमा यो घटना भएछ। तर मेरो घर नगरायण नगरपालिका 8 खिरखिरिया टोल भन्ने त्यस ठाउँमा छ। यो घटना दहेजोको कारणले भएछ। किन भन्ने दहेजोको कारणले त्यो पहिलादेखि नै हामी छोरीलाई त्यसको सास ससुराहरू अनि लोग्नेहरू दबाब दिइराखेको थियो, तिम्रो बाबुले यस्तो दिएन, यस्तो खाना खुवाएन, यो फर्निचर दिएन, बाइक दिएन, दराज दिएन, त्यस्तो खालको यातना दिन गरिरहेको थियो। अनि त्यस पछाडि हामीहरूको अब आरती शाहको हत्या नै भइहाल्यो। हत्या हुँदा पहिला मेरो छोरी मेरो गाउँमा गएको थियो। 11 दिन पहिला हाम्रो गाउँमा 15 दिन बसेर आउनुभएको थियो। त्यो क्रममा पनि आमासित भनेको थिएँ कि एउटा मम्मी एउटा बाइक र एउटा दराजको लागि मलाई धेरै टर्चर गरिरहेछ, को कोले टर्चर गरिरहेछ भने भन्यो आमाले भन्यो कि सबै त हामीहरू दिइसकेछु, 25 लाख खर्च गरेर बिहे पनि गरिदिए, अब जे जुन जुन कुरा भयो भने हामीहरू दियो, अब त हाम्रो अवस्था त्यस्तो छैन, तिम्रो मामाहरूले सहयोग गरेर त्यो बिहे गर्नुभयो, अनि हाम्रो त्यत्रो क्षमता त छैन, तर हामीहरू क्षमता नभएकिन पनि हामी एउटा दराज दिन सक्छौँ तर बाइक दिन म सक्दैन। त्यस्तो कुरा गरेर अनि बाइक अलि दिन रुक अनि हामी दराज किनिदिन्छु, त्यो गरेर अनि छोरीलाई सम्झाइ बुझाइकन पठायो।
मलाई अब थोरै अगाडि जान्छु म। यो हत्याको घटना चाहिँ कहिले भयो त्यो भनिदिनुहोस् त पहिला।
हजुर हजुर, ल यो हत्याको घटना 7 गतेको हामीहरूलाई इन्फर्म भयो,
यो कहिलेको 7 गते?
यो ज्येष्ठ 7 गतेको, गएको ज्येष्ठ।
यो हालैको अहिले गएको जेठको 7 गते। विवाह कहिले भएको थियो छोरीको विवाह?
विवाह तपाईँको 2078 साल 30
78 साल असार 30 गते विवाह भएको थियो।
30 गते हजुर,
अहिले 80 साल चलिराखेको छ। गएको जेठ 7 गते तपाईँको छोरीको हत्या भएको तपाईँले भन्नुभयो।
भयो।
यो बिचमा बालबच्चाहरू केही भएको थियो?
केही थिएन, पेमेन्ट थियो तर आमा त्यहाँ गएको थियो, पेमेन्ट थियो, 2 महिनाको थियो।
अहिले यो हत्या अगाडि छोरी गर्भवती हुनुहुन्थ्यो?
मेरो छोरी हाम्रो घरमा बस्दाखेरि आमासित कुरा गर्नु भएको थियो, म गर्भवती छु।
पेटमा चाहिँ गर्भ बोकेको बुहारीलाई त्यो उसको ससुराल पक्षले दाइजोको निहुँमा हत्या गर्यो तपाईँले भनिराख्नु भएको छ।
हजुर
यो प्रहरी अनुसन्धान भयो होला, यो बिचमा अनुसन्धानले पनि त्यसलाई हत्या नै भनेको छ।
हजुर, म अब यसलाई पुष्टि गर्न चाहन्छु। तिनीहरूको अब यो कुराले हामीहरूको अहिले त्यो हत्या भएको किन भन्नु भनिन्छ भने अब पोस्टमार्टमको रिपोर्टमा पनि हेर्नुभएको छौँ हामीहरू। अब त्यो धेरै लामो भइसक्यो, पोस्टमार्टम पनि आइसकेछ। पोस्टमार्टममा लेखेको छ 12 घन्टाभन्दा 36 घन्टा। अनि त्यो हेर्नमा हामीहरूलाई 7 गतेको खबर भयो, पोस्टमार्टम 8 गतेको भए। अब त्यो हेर्दाखेरि पोस्टमार्टम भएको समय पनि 1 बजेकोतिर भएको छ। त्यो हेर्दाखेरि त्यसको 6 गतेको मृत्यु पनि भएछ। अनि हामीहरूको 7 गते बेलुका 6, 6:30 बजेतिर हामीहरूलाई खबर भयो। कि कसरी खबर भयो भने त्योले हाम्रो सम्धिहरूले भन्नुभयो, मदन मोहन शाहज्यूले, कि तपाईँको छोरी बिमार छ, हामीहरू काव्य हस्पिटलमा भर्ना गरेछौँ, पानी चढिरहेछ। हामीहरू सोद्धाखेरि के भएछ भने उनीहरू सोद्धाखेरि के अचानक बेहोस भयो, अनि बेहोस भएर भइसके थिए, त्यस कारणले काव्य हस्पिटलमा भर्ना गरेछु, अनि तपाईँहरू छिटो आउनुहोस्। अनि हामीहरू के सोचे भने पेमेन्टको कुरा त आमासित गरेको थिए, त्यही कारणले नै अचानक भएछ कि त हामीहरू मनमा फिल गरे। अनि गएर काउन्टरमा डक्टरसित सोध्नु भयो भने त्योले भन्यो कि यो त मृतक अवस्थामा नै आउनुभएछ। मेरो छोरीले, कान्छी छोरीले, मनिषा शाह फोन गर्नुभयो, दादा बुबा दिदी त बोल्न पनि बोल्दैन। अनि काउन्टरमा सोद्धाखेरि भन्छ कि म मृतक अवस्थामा नै आउनुभएछ, तपाईँहरू छिटो आउनुहोस्। हामीहरू त्यो घर गाउँमा थिए, गाउँबाट टेम्पू पक्रेर हामीहरू 8, 8:30 बजेतिर आउनु पुगे। आइपुग्दाखेरि हामीहरूको त्यहाँ प्रशासन पनि आइसकेको थियो। मेरो छोरीले गएको बेलामा प्रशासन पनि थिएन। अनि त्यहाँ गएर अनि सोधपुछ गर्दाखेरि हामीहरूलाई भित्र पनि जान दिँदैन थिए पुलिस प्रहरीहरू। तब पनि हामीहरू धक्कासक्का गरेर त्यहाँ छोरीको नजिकामा गए। नजिकामा गए अनि हेर्दाखेरि त चोटपटक लागेको छ, हामी पनि हेरे। अनि त्यो अब के भनौँ, त्यहाँ रुन पनि सक्दैन थिए। त्यो प्रहरीहरूले भनेको रुयो भने म बाहिर निस्काइदिन्छु। अनि प्रशासनहरू मुचुल्का उठाउन लागे, हामीहरूलाई साइन गर्न भन्यो। हामीहरू भन्यो कि केही थाहा छैन कस्तो मऱ्यो, के भयो, कहाँ भयो, चोटपटक त लागेको हेरिरहेछु, तपाईँ पनि चोटपटक हेर्नुहुन्छ, तर हामीहरू साइन गर्दैन त्यसमा, हामीहरू थाहै छैन भने कसरी मऱ्यो भने कसरी साइन गर्ने। अनि उनीहरू अब कोसँग साइन गरायो, अनि त्यहाँबाट पोस्टमार्टमका लागि सरकारी अस्पतालमा लिएर जानुभयो। फेरि उनीहरूलाई सोधपुछ गर्दाखेरि छरछिमेकीलाई अनि भन्छ तिनीहरूको झगडा राति नै भइरहेको थियो, अनि रातिमा अब के भयो के भयो हामीहरूलाई थाहा छैन, बेलुकातिर अब के के कसरी भयो भने थाहा छैन, तर रातिमा हामीहरू सुने कि त्यो मरिसक्यो 7 गते नै।
त्यो शव अस्पताल लाने क्रममा त्यो तपाईँको छोरीको ससुराल पक्षतिर प्रहरीले अनुसन्धान गरेन, त्यो हत्यामा संलग्नता देखिएन प्रहरीले?
हजुर, त्यो केही गरेन, हाम्रो नजिक भयो भने केही गरेको थिएन तिनीहरू,
हत्या कसरी भयो भन्ने कुरा चाहिँ अनुसन्धान भएन यो विषयमा,
भएन त।
किन भएन त?
उसले जे भन्यो भने त्यहीहरू गरिए। अनि के के गर्यो हामीहरू स्थानीय प्रशासनले, जनकपुरको स्थानीय प्रशासन जिल्लाबाट नै टोली गएको थियो, कहाँ स्थानीय थियो त्यहाँ, जिल्लाबाट नै टोली गएको थियो।
स्थानीय प्रशासनले
त्यो हामीहरू सोद्धाखेरि जिल्लाबाट नै हामीहरू आएछु भने भन्यो भने रातिमा। तर उसले त्यो हामीहरूसित भन्नु बेग्लै लेखेर अनि साइन गर्न मात्रै हामीहरूलाई खोज्यो, अरू केहीमा खोजे छैन हामीहरूलाई। अनि ऊ पक्षले के लेख्यो, केटा पक्षले के लेखायो भने हामीहरूलाई थाहा पनि छैन।
अहिले तपाईँ आफ्नो श्रीमती, छोरा अनि मौसी तपाईँहरू
म 7 जना छु, कान्छी छोरी पनि छ हाम्रो।
7 जना यहाँ काठमाडौँ आउनु भएको छ।
हस् हस्,
काठमाडौँ किन आउनुभयो? न्याय खोज्दै आउनुभयो?
न्याय खोज्दै आउनुभयो। अनि किन आउनुभयो?
स्थानीय प्रशासन, जिल्ला प्रशासन, जिल्ला प्रहरीबाट तपाईँहरूलाई न्याय मिलेन।
जिल्ला प्रशासनको कुरो पनि भनिरहेको छु म। अब मलाई 8 गतेको कुरो म भनिरहेको छु है। 8 गतेको 7 गते त बितिसक्यो, राति भइहाल्यो, किनकि रातिमा अब केही हुँदैन। 9-10 बजेतिर उनीहरू सरकारी अस्पतालमा लग्यो लासलाई।
लासै भन्नु भने लग्यो। अनि त्यस पछाडि सबैजनाले त गइहाल्यो, आफ्नो आफ्नो घरमा गए। 8 गतेको कुरा भनिरहेको छु। हामीहरू के भन्यो, मुद्दा लेखाएर वकिलसित जिल्ला प्रशासन कार्यालयमा जानुभयो। जाँदाखेरि हामीहरू कर्तव्य जान मार्ने मुद्दा लगाए हजुर होइन।
को माथि लगायो त्यो मुद्दा?
हामी सम्धि र ससुरा, आरती शाहको ससुरा, लोग्ने सासू देवर निवेदन दिनुभयो।
तपाईँहरूले निवेदन दिनुभयो
हामीहरू जाँदाखेरि किटानी जाहेरी अनि हामीहरू के लेखेर कि यिनीहरू मारिदियो भने र जाहेरी लेखाउनु भयो।
किटानी जाहेरी?
किनकि हामीहरूको पहिलादेखि नै शङ्का लाग्यो कि कुटपिट भइरहेको थियो, त्यही कारणले। अनि छरछिमेकीले भन्यो कि रातिमा हल्ला सल्लाह भए, त्यही कारणले हामीहरू भन्यो सोचे आफ्नो दिमागले कि यिनीहरू मारिदिएछ भने, अनि मारिदिएछ भने हामीहरू जाहेरी दिन गए।
तपाईँ ढुक्कै हुनुहुन्छ जो केटासँग तपाईँको ज्वाइँ त्यो चाहिँ उसको छोरीको ससुराल पक्ष उनीहरूले चाहिँ दाइजोकै कारणले हत्या गर्यो भन्ने हो तपाईँको निष्कर्ष?
हजुर हजुर हजुर, त्यो विश्वास छ पहिलादेखि नै मेरो छोरीले
किनकि छोरीले पटक पटक तपाईँहरूलाई दाइजोको लागि आग्रह गरिरहेको हुन्थ्यो,
एक दुईचोटि हामीहरू कुटपिट पनि गरे, त्योमा पनि देशको गार्जियन सबै थिए।
त्यो बिचमा पनि उसले कुटाइ खाएर तपाईँ घरमा नैहर आइरहेको हुन्थ्यो।
कुटाइमा खाएर यो काठमाडौँमा बस्दाखेरि मैले भनिरहेको छु कि त्योभन्दा पहिलाको कुरो हो, यही साउनको कुरा, गएको साउनको कुरा हो। काठमाडौँमा पनि कुटपिट गर्नुभएको थियो कि मेरो ज्वाइँले।
यहाँ थियो बसोबास?
यहाँ पनि बसोबास अहिले पनि छँदैछ, त्यसको कोठा अहिले पनि छँदैछ बाह्रमा।
के के नाम हो
मोतीबाबु शाह,
उहाँको? घर पनि जनकपुर,
जनकपुर थापा चौकमा घर छ, आफ्नै घरमा, काठमाडौँ थापा थैली चौक।
काठमाडौँ। कहाँ बस्नुहुन्छ उहाँ? पढ्नुहुन्छ उहाँ? के छ
ऊ के भन्छ धुम्माराईमा।
धुम्बाराईमा? के छ जागिर छ के छ?
ए इन्जिनियर भनिएको थियो, तर इन्जिनियर छ तर काम केही गर्दैन।
इन्जिनियर हो। विवाहमा तपाईँले अघि 25 लाख खर्च गरेको भन्नुभयो, त्यो 25 लाख चाहिँ विवाह त्यो आयोजना गर्दाखेरि भोजभतेरमा गएको हो कि दाइजोको लागि खर्च गरे हो? त्यो
होइन, हामीहरू दाइजो र के अनि विवाहमा 16 तोला त सुन दिएको छु, 16 सुन,
कति के के दिनुभएको थियो विवाहमा? के के दिनुभएको थियो? 16 तोला सुन दिनुभयो यो 2 वर्ष अगाडि।
16 तोला सुन हो।
कति कति मूल्य हो त्यो 16 तोलाको?
त्यसको त्यो बेलामा 92,000को तोला थियो।
त्यतिखेर तोलाको 92,000 थियो।
हजुर,
भनेपछि सुन मात्रै तपाईँले निकै ठुलो रकम खर्च गरेर दिनुभएको रहेछ।
त्यही तिनीहरूको अनि फर्निचर दिनुभयो, अनि लुगा सुगा दिनुभयो त्यसको।
अरू के के दिनुभयो? हजुर,
अनि वृन्दावन होटलमा बिहे पनि भयो। हामीहरू पहिला मरवारी सेवा समिति उहाँ बुक गरेको थियो, त्यसमा मानेन यिनीहरू, नमानिकन यिनीहरू अब त्यही वृन्दावन होटलमा हामीहरू गरेको थियो। त्यसको 3 लाख त त्यसको भारै नै छ। अब सोच्नुहोस्,
भनेपछि धुमधामले आयोजना गर्नुभएको थियो विवाह,
धुमधामले आयोजना गरेको थियो, त्यो पनि पसन्द भएन बिहे। यो भयो मन दुखाए।
त्यसमा पनि उनीहरूले मन दुखाइ गर्यो।
1.5 लाखमा त रथै गरेको थियो हामीहरू, बाजा साजाको 1.5 लाख।
जबकि आज हामीले यस्तो विषयमा कुरा गरिराखेका छौँ, दाइजो चाहिँ दाइजो यो कानुनले स्वीकार्ने कुरा होइन के। तपाईँले एउटा छोरी चेली विवाह गरेर कसैलाई दिइराख्नु भएको छ, त्यो कुरा त यो त आपसी समझदारीमा हुने कुरा हो नि त, दाइजोको कुरै छैन यसमा।
हो, अरू त्यसमा
तैपनि तपाईँले दाइजो दिनुभयो, 14,72,000को सुन दिनुभएको रहेछ, अरू फर्निचरमा पनि त्यति नै खर्च गर्नुभएको होला। ज्वाइँ तपाईँले इन्जिनियर भनिराख्नु भएको छ, त्यो पृष्ठभूमिको मान्छेले 2 महिनाको गर्भ रहेको, पेटमा गर्भ रहेको चेलीलाई, आफ्नो श्रीमतीलाई दाइजोको कारणले हत्या गर्छ भने यो त यो सामान्य कुरा भएन नि, यो त एकदमै अमानवीय हरकत देखियो।
अनि त्यो कुरा मैले पहिला नै भनिसकेको छु नि। अनि मेरो छोरीले मेरो घर यो घटना बित्दा पहिला नै 11 दिन पहिला हाम्रो घरमा थिए उनी। त्यस बेला नै पनि बाइक र दराजको कुरो त आइसकेको थियो, के थियो। अनि केटा अलिक फरक के भयो भने इन्जिनियर भनेर बिहे भयो, इन्जिनियर छैन त्यो, बाउको सम्पत्तिमा खाने र उडाउने केटा मिले होइन
ए इन्जिनियर होइन के? बिहे गर्ने बेलामा इन्जिनियर भनेको थियो है, झुक्क्याएर बिहे गर्यो।
भनेको थियो। हो, झुक्की आएर बिहे गर्यो। बाउको यहाँ काठमाडौँमा पहिला पनि बसिरहेको थियो, बाउको सम्पत्तिले ड्रग्स खाने अनि सबै गर्ने त्यस्तो केटा फेला पर्यो।
अनि हाम्रो आरती बहिनी तपाईँको छोरी, उनको पढाइ चाहिँ कति थियो?
बिबिए सेकेन्ड इयर क्लियर थियो।
बिबिए सेकेन्ड इयर गरेको थियो है।
हजुर हजुर, पढेको पनि निकै थियो, पढेको पनि निकै थियो।
त्यति पढेको चेली पाउँदाखेरि पनि
उसको बानी व्यवहार पनि निकै थियो। तपाईँले जुनसुकै ठाउँमा गएर पनि सोध्नु हुनुहुन्छ भने त्यसको फ्यामिलीलाई पनि सोधिदिँदाखेरि त्यसको बाहेक नि कस्तो बानी व्यवहार थियो भने त्यो पनि भन्न सक्छ।